तरिकाले चाहिँ हत्या गरेर मारेको अवस्था छ। नेत्रमाया खवासको चाहिँ टाउकोमा काटिएको अवस्था छ भने टाउको हड्डीहरू यत्रतत्र छरिएको अवस्था छ र उनको चाहिँ दाहिने। दर्शकबिन, यति बेला हामी यो इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा छौँ, यो घटनास्थलमा छौँ। इलामको माई नगरपालिका 2 यो डिपु डाँडा भन्छ है त, डिपु डाँडामा छौँ।
हो, डिपु डाँडा,
यो डिपु डाँडामा यो विमला तामाङको घरमा छौँ। यहाँ चाहिँ बस्दै आएकी चाहिँ एकजना नेत्रमाया खवासलाई चाहिँ आफ्नै सौतिनी छोराले चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेको अवस्था छ।
डिपु डाँडा गैरीगाउँ।
नेत्रमाया खवासको चाहिँ टाउकोमा काटिएको अवस्था छ भने टाउको हड्डीहरू यत्रतत्र छरिएको अवस्था छ र उनको चाहिँ दाहिने हात काटिएको चुडिएको अवस्थामा छ भने रगतै रगत रगत्यममा भएको अवस्था छ। दर्शकबिन, हामी सँगै रहनुहोला। नेत्रमाया खवासलाई आफ्नो सौतिनी छोराले चाहिँ विभत्स तरिकाले मारेर काटे पश्चात चाहिँ यहाँ स्थानीय हुनुहुन्छ, छिमेकी दाई हुनुहुन्छ, के के सुन्नुभयो, कस्तो अवस्थामा थियो, यी सबै कुराकानीहरू तपाईँ माझ ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। आज इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो डिपु डाँडामा एकदमै विभत्स घटना घटेको छ। सौतेनी छोराले सौतेनी आमालाई, कान्छी आमालाई चाहिँ, सानी आमालाई चाहिँ विभत्स तरिकाले मारेर फ्यालिदिएका छन्। हामी सँगै रहनुहोला। हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ घटना भए पश्चात चाहिँ घटना अवस्था देख्ने बुवासँग हामी छौँ, हामी सँगै रहनुहोला। बुवा नमस्ते।
नमस्ते, मेरो गणेन्द्र बहादुर खड्का।
बुवाको शुभ नाम? बुवा, के के देख्नुभयो? यो चाहिँ नेत्रमाया खवासलाई चाहिँ सौतेनी छोराले चाहिँ काटेर मारे पश्चात मात्रै आउनुभयो कि तपाईँ त्योभन्दा अगाडि चिच्याएको अवस्था पनि सुन्नुभयो?
होइन, मैले चिच्याएको अवस्था सुने। त्यहाँबाट म सुतेको मान्छे उठेर भेष लाउँदै लाउँदै यहाँ आइपुग्दा मान्छे ढालिसकेको रहेछ। अनि उहाँ तिमसिना दाइलाई गएर दाजु यहाँ यस्तो रहेछ, लु आउन आउनु भनेर भने। त्यहाँबाट पूर्ण सर त्यहीँ हुनुहुन्छ, यहाँबाट गाउँबाटै कराउँदै कराउँदै गएँ। अनि पूर्ण सरलाई लु काका माथि भलाटारमा फिटर्नीहरूलाई जङ्ग सरहरूलाई कसलाई फोन लाग्छ, फोन गरिदिनु, अनि चौकीलाई पनि फोन गरौँ, अनि एम्बुलेन्सलाई पनि फोन गरौँ भनेर मैले त्यति भने। अनि त्यति भनेर पूर्ण सरहरू आउनुभयो। त्यस्तै देखेँ भाइ मैले चाहिँ
जस्तो पहिलोपटक यो छोराले काटिराख्दाखेरि चिच्याएको अवस्था सुन्नुभयो तपाईँले,
त्यो अन्तिम अवस्थामा चाहिँ सुनेछु,
कस्तो आवाज आयो त्यति बेला?
ए गरेको सुने, न यो घरकाले कराएको हो न यो घरकाले कराएको हो, त्यति चाहिँ सुनेर म हतरपतर भेष काँधमा बोकेर कुदेर आएको। न यी बडेमाहरूले कराएको थियो र मैले सुने। अनि यहाँ आँगनमा एउटा सेतो सर्ट लगाएको मान्छे पनि घुमिरहेको थियो। मैले ऊ त्यो तल्लोपट्टिबाट यसो हेरेँ, यो के हो, यिनीहरूको घरमा कहिले हल्ला हुन्छ के हुन्छ। हामी त यहाँ आएर बसेका पनि थिएनौँ। अस्ति एक दिन यिनै बहिनीले मलाई चुलेसीले काट्न छोपो भनेर भने, त्यो केटाले पिलपिले आँसु पनि खसालो। अनि यो होइन होला भनेर हामीले त केही पनि भनेनौँ। भरे चौकीबाट पनि सरहरू आउनु भएको रहेछ, सरहरूले के के भनेर जानुभयो त्यो मलाई थाहा भएन, म हिँडिगएँ। त्यस्तै भयो यहाँ हिजो चाहिँ त्यस्तै मैले त्यस्तै त्यस्तै देखेँ, हल्ला त्यति गरेँ, अनि राति बसेँ, त्यति नै भयो।
जस्तो हत्यारा जसले चाहिँ आफ्नो आमालाई चाहिँ सौतेनी आमा, कान्छी आमालाई चाहिँ विभत्स तरिकाले मारेर लडायो आगोमा, त्यसपछि पुचेको आगो के गर्दै थियो?
होइन, म ऊ त्यहाँ आउँदा आउँदै ऊ त्यहाँबाट उता कुदेर गयो।
ए कुदी गयो।
म ऊ त्यहाँ आइपुग्दा ऊ त्यहाँ पुगिगयो।
अनि त्यहाँदेखि उसले केही पनि भनेन, त्यस्तो रेस्पोन्स केही गरेन?
केही पनि भनेन, उसँग ऊ नै भएन। म कसिएर उता तिनजना दाइ कहाँ गएँ, ऊ पनि गाई बिहाएको रहेछ र सुतेर हिँड्छन्। अनि दाजु यहाँ यस्तो भयो त भने, जाऊ जाऊ पूर्ण सरकोमा जाऊ जाऊ भनेर उसले पनि त्यसै भने। अनि म पनि डराउँदै डराउँदै होइन यहीँबाट कराउँ के गरौँ हौ भनेर भनेको, मलाई पनि डर लाग्यो नि त। अब बा त्यस्तो यस्तो आमालाई यस्तो अवस्था पारिरहेछ, अनि मलाई पनि पछाडिबाट हान्ने हो कि भनेर, हौ यहीँबाट कराउँ के गरौँ हौ भनेर भनेको, जाऊ न जाऊ भनेर उसले नि उल्टै करायो है। अनि हेर्दै हेर्दै गएँ। अनि उता परबाट गएपछि हाम्रो प्रवीणको बाउलाई मालदाजु कि मालदाजु भने फिटिकै बोलेन। त्यहीँ मास्टर पूर्ण सरलाई गएर चाहिँ चिच्याएर कराएर काका कि काका भनेर उसलाई उठाएर, अनि भलाटारको नम्बर पनि उसँग छ भन्ने कुरो थाहा थियो, चौकीको नम्बर पनि उसँग केही हुन्छ, अब ऊ अलिकति मास्टर मान्छे हुनु भनेर उसलाई थाहा थियो, मलाई थाहा भयो। अनि ती सबैतिर मैले अनि यसो गरिदिउँ यसो गरिदिउँ, एम्बुलेन्स पनि बोलाउँ भनेर त्यतिसम्म कुरो भएर अनि म यता आएर बसेको।
भनेपछि जे होस् हत्यारा सन्देश चाहिँ जो विक छ उनी चाहिँ भाग्न सफल भएन।
हो, सफलै भयो भनौँ, ए सफल त भएन, अब उहाँ छ अरे।
ए भनेपछि लुधिया प्रहरी चौकीमा उनी चाहिँ गए त्यहाँनिर, भनेपछि आफै गयो चौकीमा।
आफै गयो अरे, आफै गयो।
दर्शक हामी सँगै रहनुहोला। यो इलामको चाहिँ माई नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ विभत्स तरिकाको घटना घटेको छ। सौतेनी छोराले चाहिँ कान्छी आमालाई उनले काटेर मारेर यो आँगनमा लडाइदिएको अवस्था छ भने हत्यारा प्रहरीको कब्जामा पर्न सफल भएको छ। उनी चाहिँ तपाईँहरूले त्यहाँबाट घरबाट देख्दाखेरि चाहिँ सन्देश चाहिँ यहाँनिर के घुम्दै थियो?
घरबाट देख्दा त्यो त आँगनमा घुमेको देखेँ, सधैँ पनि यहाँ जग्गा यता त्यता खाइरहन्थे।
ए
अब त्यही अवस्था होला भने मैले वास्ता गरिनँ। एकचोटि चिच्याएपछि म लुगा सबै फुकालेर सुतेको मान्छे जुर्का भेज काँधमा लायो भने मलाई कसैले बोलाएको पनि होइन।
कति बजे थियो बुवा ठ्याक्कै त्यति बेला?
11 चाहिँ बज्न लागेको थियो होला भाइ।
साँझको 11 बजीमा।
11 चाहिँ बजिगएको चाहिँ थिएन होला, बज्न चाहिँ लागेको थियो।
भने उहाँको छोराले जो सौतेनी छोराले चाहिँ आमालाई सानी आमालाई मार्दाखेरि नेत्रमा खवासलाई मार्दा 11 हाराहारी बजेको थियो।
बजेको थियो। त्यहाँबाट म कुदेर आएर यहाँ छ्यासा हेर्ने बित्तिकै म दङ परिगएँ। अनि त्यहाँबाट म सुरु सुरु यहाँ बसिनँ, उहाँ तल तिमसिना दाईलाई गएर दाजु यस्तो यस्तो भएछ जाउँ न जाउँ भनेर कराएँ। उसलाई कराएपछि जाउँ न तिमी, म यहाँ गाई यति बेर ब्याउँदैछ, जाउ जाउ तिमी त्यहाँ पुगेर आऊ भनेर भने। म त यस्तो अवस्था छ होला भन्ने मलाई लागेको थिएन। कमसेकम परान छ, अस्पिल्टो मात्रै भएको छ मान्छे भन्ने मलाई लागेको थियो।
पछि तपाईँ आइपुग्दाखेरि प्राण पनि गइसकेको थियो,
गइसकेको थियो, त्यस्तै भएर उता फर्केरै सुतेको थिएँ ती बहिनी, त्यस्तै थिए, बगिरहेको थियो त म हेर्नै सकिनँ।
रगत बगिरहेको अवस्था।
ऊ त्यहाँसम्म गएँ, त्यति बेला त म उहीँ गएर हेर्दा पनि हुन्थ्यो।
जस्तो टाउको हड्डी चाहिँ अलिक पर चाहिँ उफ्रेर गएको हामीले देख्यौँ है, पिराको मुनि रहेको अवस्था देख्यौँ।
त्यो हिजो बेलुका त्यो हड्डी रहेछ, त्यो पनि भरे मान्छे चौकीको सरहरू आइसकेपछि त्यहाँ सबैजनाले हेर्दाखेरि त्यहाँ एउटा हड्डी देखियो र अनि त्यो हड्डी चाहिँ अनि मुढाले छोपेको, हामीले नै छोपेको।
हतियार पनि नयाँ पो बनाएको रहेछ, बामफोक
काट्न चाहिँ केले काटेछ बाउलाई? काटेर केले मारेछ उनले? खुकुरी अथवा केले?
बामफोक
ए बामफोकले मारो। भनेपछि नयाँ हतियार कि कस्तो पुरानो कस्तो माऱ्यो? घरकैले के गरेछ उनले?
घरकैले हो, पुरानो पुरानै हतियार अलि लाग्ने नै रहेछ हौ।
भनेपछि त्यो हतियार पनि ती लासकै नजिकै फ्याँक्यो उसले।
ऊ उहाँ सर भयो नि अरे,
बेड त्यो बेड
प्रहरी सर भयो नि अरे।
त्यहाँनिर थियो हो।
नयाँ देख्दाखेरि त्यो नयाँ बेड जस्तो लाग्यो, नयाँ बेड लगाएको रहेछ कि नयाँ बेड लगाएको छ।
मैले त्यो चाहिँ राम्रो हेरिनँ है, त्यो भएको कुरो राम्रो चाहिँ मैले त्यो चाहिँ हेरिनँ।
ए उनीहरूको के पहिला पहिला झगडाहरू चाहिँ हुन्थ्यो? अलिक मजाले झगडा हुन्थ्यो कि सामान्य हुन्थ्यो, के हुन्थ्यो यो?
होइन, हिजो अस्ति अब अरू बेला त सुनिएन भाइ, मैले हिजो अस्ति त्यही एक दिन चाहिँ बहिनीले मलाई काट्न छोपो भनेर बोलाइन्। त्यो केटो पिलपिल रोयो यहाँ। अनि यो होइन रहेछ हौ, यो यस्तो मान्छे निबनिचर यस्तो मान्छे छ, यसले के गर्यो होला र भन्ने मलाई आत्मामा लाग्यो। म यसरी त्यहाँ बाटा छेउमा उभिएर यसरी ठिङ्ग उतिर हेऱ्यो भने मैले केही जवाफ नदिकन म थपक्कै फर्केर गएँ। अनि त्यहाँबाट यो प्रहरी चौकीहरूलाई पनि फोन गरेको छ, आउनु भएछ। उहाँहरूले पनि यसै भन्नुभयो अरे, यो केटाले चाहिँ नि आमा बाउको माया नपाएर यस्तो भएको हो, यो केटाले होइन भने जस्तो कुरो भयो अरे। त्यस्तै पनि थियो केटो। अनि त्यति चाहिँ थाहा भयो, त्यहाँभन्दा अरू चाहिँ मलाई थाहा छैन त्यति।
केही पनि थाहा भएन। दर्शक हामीसँग रहनुहोला। इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो घरमा चाहिँ विभत्स तरिकाको घटना घटेको छ। जुन यो नेत्रमा खवासको लास लडिरहेछ बुवा, यो घर चाहिँ कसको हो?
यो के पो हो, विमला मोक्तानको घर हो यो।
विमला तामाङ। ए हे, उहाँहरू यो घरमुली चाहिँ घरमा हुनुहुन्न?
अहिले दुईजना विदेश छन्।
ए अँ
यहाँ अस्तिसम्म हाम्रै बुहारी बसै थिए।
अँ
अनि यहाँ ब्याज मनानी लाउने भएछन्, यिनीहरूले 3 लाखमा ब्याज मनानी लगाएको रहेछ।
अँ
हामी पनि कागज गर्दा बसेका थियौँ।
अँ
अनि हाम्रो बुहारी अब छुट्टिएको जस्तो भएकी थिइन्।
अँ
अनि मैले त अब वास्ता पनि गरेन, छुट्टिएको मान्छे भने केही पनि भनिनँ। अब बुहारीले एक दिन आफै सामान बोकेर माथि घरमा लगिछ, केही भएको पनि थिएन।
अँ अँ
बुहारी बाजेर आएकी पनि होइन, लापा खेलेर आएकी पनि होइन, झगडा गरेर आएकी पनि होइन। अनि उसैले सामान लगिछ। अनि मेरो बुढी आमालाई बुवाले पनि यसो ठुल्ठुलो कुरो त बोक्न सघाइदिए हुन्थ्यो भनिछ। अनि भोलिपल्ट चाहिँ बिहानभरि लाएर म आफै सामान बोकेँ।
ए अँ
अघिल्लो दिन चाहिँ मैले बोलाइन पनि चलाइन पनि, बुहारीलाई केही पनि भनिनँ, सोधिनँ पनि।
अँ
अनि त्यही दिन ती बहिनीहरू त्यही दिन बेलुका कि भोलिपल्ट कसो आएर यहाँ बसेका।
भनेपछि कति समय भयो थियो यहाँ आएर बस्नुभएको उहाँहरू?
यिनीहरू आएको 1 महिना र 25-26 दिन कति भयो भाइ?
भनेपछि 1 महिना 25-26 दिनमा यहाँनिर चाहिँ सौतेनी छोराले चाहिँ हत्या गर्यो आमाको होइन, सानी आमाको।
त्यस्तै। हो सानी आमाको सँगै बस्दै आएका थिए।
सँगै बस्दै आएका थिए दुईजना?
अस्ति त्यो चुलेसीले काट्न छोपो भने पछाडि
अँ अँ
3-4 दिन यो बहिनीले साथी पनि ल्याएको थियो।
ए अँ अँ
4-5 दिनसम्म साथी पनि ल्याएको थियो। साथी बस्थे, बस्थिन् एउटी बुढी बुढी आमै उही भलाटारबाटै आएकी थिइन्, को हुन् म चाहिँ चिनिनँ।
अँ अँ
त्यहाँबाट कहिले छोरी आएर बस्ती, हो, त्यस्तो चाहिँ भएको थियो। अरू चाहिँ जानिनँ मैले।
दर्शकबिन हामी सँगै रहनुहोला, थप अपडेटहरू तपाईँहरूमाझ ल्याएर आउनेछौँ। यति बेला चाहिँ सौतेनी छोराले चाहिँ कान्छी आमालाई मारेर आँगनमा लडिरहेको यो समाचार तपाईँमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ। इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो डिपु डाँडा विमला मोक्तम तामाङको घरमा अत्यन्तै विभत्स घटना घटेको अवस्था छ र हत्यारा सन्देश विक यति बेला लदिया प्रहरी चौकी दानाबारीको चाहिँ निगरानीमा छ भने पक्राउ परिसकेको अवस्था छ हत्यारा र लास लडिरहेको अवस्था छ। अत्यन्तै डरलाग्दो घटना घटेको छ। चाहिँ नेत्रमाया खवासको चाहिँ टाउको चोट छ, टाउको हड्डीहरू छरिएको अवस्था छ र त्यस्तै हातहरू काटेर चुडिएको अवस्था छ। थप अपडेटहरू हामी ल्याएर।